नेपालमै अध्ययन गरी देश निर्माणमा लाग्ने युवाहरूलाई उपप्रधानमन्त्री सिंहको आग्रह, गुणस्तरीय खानेपानी उपलब्ध गराउने सरकारको अभियान। फागुन 4 गते बस्ने प्रतिनिधि सभाको बैठक, प्रधानमन्त्रीसँग प्रश्न उत्तरको कार्यक्रम, जनयुद्धलाई राष्ट्रिय दिवसको रूपमा स्थापना गरेरै छोड्छु। प्रचण्डको आह्वान, क्रान्तिकारी शक्ति बलियो बनाउन जनयुद्धलाई सहयात्रा बीच एकता गरौँ। दर्शक महानुभावहरू नमस्कार। न्युजएङ्गल.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म अनिल गुर्धामी। सदाझै आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट, तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्व समाचार ल्याएर यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौँ। नेपालमै अध्ययन गरी देश निर्माणमा लाग्न युवाहरूलाई उपप्रधानमन्त्री सिंहको आग्रह सम्बन्धी प्रसङ्गबाट। उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले नेपालमै अध्ययन गरी देश निर्माणमा लाग्न युवाहरूलाई आग्रह गरेका छन्। बुधबार नेपाल विद्यार्थी सङ्घ पाटन संयुक्त क्याम्पस इकाइले गरेको नवआगन्तुक विद्यार्थीहरूलाई स्वागत पुस्तकालय हस्तान्तरण कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले नेपालमा शैक्षिक गुणस्तरको विषयलाई लिएर प्रश्न उठाइने गरेको भए पनि अहिले यो अवस्था नरहेको बताए। उनले अहिले अन्तर्राष्ट्रिय स्तरका विश्वविद्यालयमा पढाइ हुने विषयहरू पनि नेपालकै क्याम्पसहरूमा अध्ययन गर्न सकिने अवस्था गरेको उल्लेख गरे। साथै नेपालमै अध्ययन गरी नेपाली सामाजिक अगाडि बढाउन युवाहरूले विशेष ध्यान दिन जरुरी रहेको बताए। उनले भने, शैक्षिक गुणस्तरको कुरालाई लिएर जुन प्रश्न गरिन्छ त्यो खास गरेर मै विद्यार्थी हुँदा हामीले सीमित विषयहरू छान्न पाउने गर्थ्यौँ, तर अहिले त्यो अवस्था छैन। हामीले धेरै विषयहरू छानेर अध्ययन गर्न सक्छौँ। अहिले विभिन्न विषयमा अध्ययन गर्न मिल्छ। अन्तर्राष्ट्रिय विश्वविद्यालयमा पढाइ हुने विषयहरू अहिले नेपालमै बसेर पढ्न मिल्छ। यही नेपालमै बसेर अध्ययन गरेर समाज अघि बढाउन सकिन्छ, त्यसमै ध्यान दिनुपर्छ। उपप्रधानमन्त्री सिंहले क्याम्पसको पूर्वाधार विकास गर्नुपर्ने काममा सरकारले विशेष ध्यान दिने बताए। गुणस्तरीय खानेपानी उपलब्ध गराउने सरकारको अभियानमा सबै जुटौँ, मन्त्री यादव। खानेपानी मन्त्री प्रदीप यादवले वित्तीय अनुशासन, पारदर्शिता र प्रभावकारी बजेट व्यवस्थापन कुनै पनि संस्थाको सुशासनका मेरुदण्ड भएको बताएका छन्। बुधबार पोखरामा खानेपानी मन्त्रालय अन्तर्गत सुशासन तथा वित्तीय अनुशासन सम्बन्धी कार्यशाला गोष्ठीको उद्घाटन गर्दै मन्त्री यादवले खानेपानी तथा सरसफाई क्षेत्र नागरिकको जीवनसँग प्रत्यक्ष जोडिएको हुँदा यसको योजना, बजेट व्यवस्थापन प्रभावकारी र पारदर्शी हुनुपर्ने बताए। वित्तीय अनुशासन, पारदर्शी, प्रभावकारी बजेट व्यवस्थापन कुनै पनि संस्थाको सुशासनका मेरुदण्ड हुन्। उनले भने, विशेष गरी खानेपानी तथा सरसफाई क्षेत्र नागरिकको स्वास्थ्य, समृद्धि र जीवनसँग प्रत्यक्ष जोडिएको हुँदा यसको योजना, बजेट तथा खर्च व्यवस्थापन अन्त्य प्रभावकारी र पारदर्शी हुनुपर्छ। मन्त्री यादवले नेपालमै बेरोजु फस्यौटाको गति अपेक्षाकृत सुधार हुन नसकेको बताए। खानेपानी मन्त्रालय अन्तर्गत परियोजनामा पनि वित्तीय व्यवस्थापनमा देखिएका केही चुनौतीका कारण खर्च असङ्गति, बेरोजु न्यूनीकरण गर्न नसकिएको बताए। त्यसैले पारदर्शी वित्तीय प्रणाली, दिगो विकास र सुशासन सुनिश्चित गर्न गोष्ठी एक महत्त्वपूर्ण अवसर हुने विश्वास व्यक्त गरे। उनले नागरिकलाई सुरक्षित र गुणस्तरीय खानेपानी तथा सरसफाई सेवा प्रदान गर्न सरकारको मुख्य लक्ष्य हो। मन्त्री यादवले वित्तीय सुशासनलाई थप मजबुत बनाउनु पर्नेमा जोड दिए। सुरक्षित, स्वस्थ र गुणस्तरीय खानेपानी तथा सरसफाई सेवा उपलब्ध गराउने सरकारको अभियानमा सबै पक्षको सहकार्य अपरिहार्य छ। फागुन 4 गते बस्ने प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्रीसँग प्रश्न उत्तरको कार्यक्रम। आगामी फागुन 4 गते बस्ने प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्रीसँग प्रश्न उत्तर कार्यक्रम राखिएको छ। प्रतिनिधि सभा नियमावली 2079 को परिषद 9 बमोजिम प्रधानमन्त्रीसँग प्रश्न उत्तरी सम्बन्धित कार्यक्रम राखिएको सभामुख देवराज घिमिरेले सांसदलाई जानकारी दिनुभयो। सभामुख घिमिरेले भन्नुभयो, प्रधानमन्त्रीसँगको प्रश्न उत्तर कार्यक्रमका लागि यसअघि नै समूह विभाजन भइसकेको र समूह 8 मा रहेको माननीय सदस्यले फागुन महिनाको प्रश्न सोध्नका लागि नियमावलीको नियम 85 बमोजिम माघ 30 गते दिनको 4 बजेभित्र प्रतिनिधि सभामा सचिव समक्ष आफ्नो प्रश्न लिखित रूपमा दिन सक्नुहुनेछ, बेहोरा जानकारी गराउँदछु। सभामुख घिमिरेले संघीय संसदको बैठक नचलेको दिनमा विषयगत समितिका काम कारबाही अगाडि बढाउन समितिका सभापति र सदस्यको ध्यानाकर्षण समेत गराउनु भएको थियो। प्रतिनिधि सभाको अर्को बैठक आगामी फागुन 4 गते आइतबार अपराह्नको दिन 1 बजे बस्नेछ। प्रचण्डको आह्वान, क्रान्तिकारी शक्तिलाई बलियो बनाउन जनयुद्धका सहयात्रीहरूबीच एकता गरौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनयुद्धका सहयात्रीलाई एकताको अपिल गरेका छन्। 30औं जनयुद्ध दिवसको अवसरमा पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले क्रान्तिकारी शक्तिलाई अझ बलियो बनाउन एकता आवश्यक रहेको बताएका हुन्। क्रान्तिकारी शक्तिलाई बलियो बनाएर मात्र प्रक्रियाबारे षड्यन्त्र विफल बनाउने र जनताले देखेको क्रान्तिको सपना पूरा गर्न सकिने उल्लेख गर्दै उनले क्रान्तिकारी शक्तिहरूलाई एकता र ध्रुवीकरणका लागि आह्वान गरे। उनले जनयुद्धको प्रेरणा सयौं वर्षसम्म रहने दावी गरे। जनयुद्ध नेपालको इतिहासमा सबैभन्दा ठूलो युगान्तकारी परिवर्तन गराउने परिघटना थियो। उनले भने, यसले आज मात्र होइन सयौं वर्षसम्म पनि प्रेरणा दिइरहनेछ। यसलाई कसैले मेटाउन सम्भव छैन, जसले मेटाउने प्रयास गर्छ ऊ खरानी हुनेछ। अध्यक्ष प्रचण्डले अहिले शान्ति प्रक्रिया नटुङ्ग्याएको कारण देखाएको अदालतले स्थगित गरे पनि यो राष्ट्रिय दिवस भएको र यसलाई राष्ट्रिय दिवसको रूपमा स्थापित गरेरै छोड्ने दृढता व्यक्त गरे। हामीले अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गत सुशासन, सामाजिक न्याय र समृद्धिको अभियानमा छौँ। यसको मुख्य प्रेरणा जनयुद्ध नै हो। उनले भने, हामी जनयुद्ध र जनआन्दोलनबाट प्राप्त उपलब्धिलाई रक्षा र विकास गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुँदै समाजवादीको आधार तयार गर्ने यात्रामा छौँ। जनयुद्ध र जनआन्दोलनको बलमा बनेको संविधानमा स्थापित मान्यतालाई एक थरी तत्त्वले अस्वीकार गर्ने र जनयुद्धको अधिकारलाई कुण्ठित गर्ने प्रयास गरिरहेको उल्लेख गरे। अहिले पनि दुई वर्ग र प्रवृत्तिका बीचमा सङ्घर्ष चलिरहेको छ। हामीले धेरै वर्ष पहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पुगे पनि प्रक्रियावादीहरूले जनताको गणतन्त्र हुन नदिने प्रयास हुनेछ, जनताको गणतन्त्र हुन नदिने प्रयास हुनेछ भने आकलन गरेका थियौँ। आज त्यही स्थिति बनेको छ। प्रचण्डले भने, एक थरी तत्त्व संविधानका अग्रगामी प्रावधान उल्ट्याउने प्रयासमा लागिरहेका छन्, तर हामी यसलाई समाजवादी गणतन्त्रमा लैजान चाहन्छौँ। यो सङ्घर्ष चलिरहेको छ। विगतमा भएका कतिपय कमजोरीहरू आत्मसमीक्षा गर्दै पार्टी हामी फेरि पनि अगाडि बढ्ने बताए। हवस् त, न्युजएङ्गल.कमको न्युज बुलेटिन यहीँ सकिन्छ। सत्य तथ्य र निष्पक्ष समाचारका लागि हामी तपाईँसँगै छौँ। यस भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। न्युज अपडेटको लागि हामीसँगै रहनुहोला। नमस्कार।